के तपाईले ई सेवाबाट बिजुलीको बिल तिर्न चाहनुहुन्छ भने तपाईले एकदम सही भिडियोमा आउनुभयो र यहाँ तपाईले हेर्न सक्नुहुन्छ म चाहिँ यो बिजुली बिल यसरी तिर्नेछु र तिरेको छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ र एडभान्स पेमेन्ट कसरी गर्ने त्यो पनि बताउने छु यसै भिडियोमा। नमस्कार, म जीवन पोद्दार र स्वागत तपाईँलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईँलाई बताउन गइरहेको छु ई सेवाबाट बिजुलीको बिल कसरी तिर्ने र साथै एडभान्स पेमेन्ट कसरी गर्ने। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
स्क्रिनमा आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बिजुली बिल यदि तिर्न चाहनुहुन्छ भने ई सेवा चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ई सेवा ओपन गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इलेक्ट्रिसिटी, यहाँबाट तपाईँले बिजुलीको बिल तिर्न सक्नुहुन्छ र के प्रोसेस हुन्छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। इलेक्ट्रिसिटीमा क्लिक गर्नुहोला। इलेक्ट्रिसिटीमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ जानकारी दिएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ महत्त्वपूर्ण जानकारी रहेको छ। बलाजु काउन्टरको 24 घन्टा र अन्य काउन्टरको बिहान 8 बजेदेखि राति 12 बजेसम्म मात्र बिल भुक्तानी गर्न सकिन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ रु 500 भन्दा माथिको बिलमा रु 5.65 भ्याटसहित सेवा शुल्क लाग्नेछ। यो पनि तपाईँले ध्यान राख्नुहोला। र म चाहिँ यहाँ तपाईँले देखाउन गइरहेको छु। यहाँ चाहिँ काउन्टर चाहिँ सिलेक्ट गर्नुहोला। यहाँ काउन्टर तपाईँले हेर्न सक्नुहुन्छ र यहाँ तपाईँले साइडमा हेर्न सक्नुहुन्छ यो बिजुलीको बिलमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ब्रान्च चाहिँ के रहेको छ, त्यो चाहिँ ब्रान्च सिलेक्ट गर्नुहोला। त्यहाँ बिजुली बिलमा लेखिएको हुन्छ। र मेरो चाहिँ इनर्वा रहेको छ र यसरी इनर्वा सर्च गरेँ र सर्च गरिसकेपछि अब तपाईँले यहाँ साइडमा हेर्न सक्नुहुन्छ एससी नम्बर भनेर बिजुली बिलमा लेखिएको हुन्छ एससिएनओ नम्बर, र त्यो चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ म चाहिँ राख्न गइरहेको छु। यसरी तपाईँले पनि राख्नुहोला र जस्तो छ उस्तै राख्नुहोला। र यसरी राखेर तपाईँ पनि गर्न सक्नुहुन्छ। र यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ अर्को स्टेप, यहाँ कस्टमर आइडी भन्ने, यहाँ कस्टमर आइडी चाहिँ राख्नुहोला के रहेको छ। यहाँ तपाईँले साइडमै हेर्न सक्नुहुन्छ कस्टमर आइडी कहाँ छ भनेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र राखिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो अहिले बिहानै म चाहिँ यो गरिरहेको छु, त्यही भएर यो भइरहेको छैन। यस्तै तरिकाले तपाईँ गर्न सक्नुहुन्छ। र अहिले चाहिँ बिहानको 7 बाजिरहेछ, त्यही भएर यो अहिले चाहिँ हुँदैन। र यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ अहिले चाहिँ 8 बजिसकेको छ र म तपाईँलाई देखाउन गइरहेको छु के कस्तो प्रक्रिया रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा तपाईँले आइडी, यहाँ तपाईँले नाम हेर्न सक्नुहुन्छ र कस्टमर आइडी सबै थोक तपाईँले यहाँ अभाइलेबल छ, तपाईँले हेर्न सक्नुहुन्छ। र अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ एडभान्स पेमेन्ट चाहिँ यति गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ 62 रुपियाँ चाहिँ एडभान्स पेमेन्ट म गरिसकेको छु। र म फाइनली यो चाहिँ बुझाइसकेको छु, त्यही भएर यहाँ चाहिँ देखाइरहेको छैन। र के कति बिलमा रहेको छ भने यहाँबाट तपाईँले एमाउन्ट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ कति तपाईँले यो गर्न चाहनुहुन्छ यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। र एडभान्स पेमेन्टका लागि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेक एडभान्स पेमेन्ट यहाँ लेखिएको छ, यसमा क्लिक गरेर तपाईँले एडभान्स पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउन गइरहेको छु। जस्तै म 50 गरिदिएँ, यहाँबाट यसरी 40 म गरिदिएँ र प्रोसिडमा क्लिक गरिदियो भने यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ यसरी कन्फर्ममा क्लिक गरेर यहाँबाट कन्फर्म गरिदिएँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो भइसकेको छ फाइनली।
यस्तै तरिकाले तपाईँ पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल्ली भइसकेको छ। यस्तै तरिकाबाट तपाईँले एडभान्स पेमेन्ट पनि गर्न सक्नुहुन्छ।
यति सजिलैसँग तपाईँले पनि आफ्नो ई सेवाबाट बिजुलीको बिल तिर्न सक्नुहुन्छ यस्तै तरिकाले। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र ई सेवा रिलेटेड कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो टपिकमा अवश्य भिडियो बनाउनेछु। र यस्तै टेक टिप्सको लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. के तपाईँले ई सेवाबाट रिचार्ज त गर्नुहुन्छ भने तपाईँले यहाँ प्रोमो कोड युज गरेर तपाईँले बोनस पनि पाउन सक्नुहुन्छ यो भिडियो हेरेर।